जापान आउन कति पढाइ चाहिन्छ भनेर एकजनाले सोध्नु भएको थियो। आउनुहोस्, आजको अङ्कमा यो बारेमा छलफल गरौँ। नमस्ते, मेरो नाम हो अधिकारी आलिश, हेर्दै हुनुहुन्छ नेपारू टिभी। कृपया भिडियोलाई लाइक गरिदिनुहोला। आजको टार्गेट छ 1000 लाइक। अहिले म जापानको सडकमा बाइक चलाउँदैछु। वरिपरि सफा बाटो, शान्त वातावरण, अनि यही राइडकै बीचमा आज एउटा धेरैले सोध्ने प्रश्नको कुरा गर्न मन लाग्यो। नेपालमा कति पढेको मान्छे जापान आउन मिल्छ भन्ने प्रश्न धेरैजना साथीहरूले मलाई बारम्बार सोधिरहनु भएको छ। साथीहरू, जापान आउनका लागि यति नै पढेको हुनुपर्छ भन्ने कुनै एउटा फिक्स्ड रुल हुँदैन। जापान आउन पढाइभन्दा पनि तपाईँ किन आउनुहुन्छ र कुन भिसामा आउनुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। उद्देश्य फरक भयो भने पढाइको रिक्वायरमेन्ट पनि फरक हुन्छ। यदि तपाईँ पढ्नका लागि जापान आउन चाहनुहुन्छ भने सामान्यतया नेपालमा +2 पास गरेको हुनुपर्छ। त्यसपछि जापानी भाषा सिकेको हुनुपर्छ र जापानको ल्याङ्ग्वेज स्कुल वा कलेजबाट एडमिसन आएको हुनुपर्छ। स्टुडेन्ट भिसामा आएपछि पढाइसँगै पार्ट टाइम काम गर्न पाइन्छ र धेरै नेपालीहरूले आफ्नो जापान यात्रा यही बाटोबाट सुरु गरेका छन्। अब अर्को धेरै चर्चामा रहेको भिसा भनेको स्पेसिफिक स्किल्स भिजा, जसलाई हामी SSW पनि भन्छौँ। यो भिजा खास गरी जापानमा कामदार अभाव भएका क्षेत्रमा काम गर्नका लागि हो। यसमा धेरै ठुलो पढाइ चाहिँदैन, तर जापानी भाषा र कामसँग सम्बन्धित स्किल चाहिन्छ। भाषा परीक्षा र स्किल टेस्ट पास गरेपछि restaurant, hotel, factory, agriculture, caregiver जस्ता क्षेत्रमा काम गर्न पाइन्छ। यहाँ डिग्री भन्दा पनि तपाईँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब IT फिल्डतिर लाग्ने साथीहरूका लागि कुरा गर्दा यदि तपाईँ सफ्टवेयर, कम्प्युटर, प्रोग्रामिङ वा इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने जापान आउन सजिलो हुन सक्छ। यसका लागि प्राय ब्याचलर डिग्री वा त्यही फिल्डको एक्सपिरियन्स चाहिन्छ र जापानी कम्पनीबाट जब अफर आउनुपर्छ। IT फिल्डमा केही ठाउँमा जापानी भाषा कम भए पनि इङ्ग्लिसमा काम चल्ने वातावरण पनि पाइन्छ र करियर ग्रोथ राम्रो हुन्छ। यसबाहेक अरू प्रोफेसनल कामका लागि पनि वर्क भिसा हुन्छ, जहाँ तपाईँको पढाइ, अनुभव र कुन कम्पनीमा काम गर्न जाने हो भन्ने कुराले भिसा निर्धारण गर्छ। त्यसैले साथीहरू, नेपालमा कति पढेको भन्ने प्रश्नको एउटै जवाफ हुँदैन। तपाईँको प्लान, स्किल र कुन भिसामा आउन चाहनुहुन्छ भन्ने कुराले सबै कुरा तय गर्छ। बाइक चलाउँदै गर्दा आज यति कुरा सेयर गर्न मन लाग्यो, किनकि धेरै साथीहरू गलत जानकारीका कारण कन्फ्युज भइरहनु भएको छ। सही जानकारी थाहा पाएर प्लान बनाउनु भयो भने जापान आउन अझ सजिलो हुन्छ। यस्तै उपयोगी जानकारीका लागि नेपालु टिभीसँग जोडिरहनुहोला। म अधिकारी आलिश, आजको लागि यति नै। धन्यवाद।